Friends, welcome to SC online Babaji. आज म कोरल ड्रमा यो स्क्रिनमा देखाए जस्तै ब्यानर कसरी बनाउने भन्ने विषयमा प्रस्तुत गर्न गइरहेको छु। यो सामान्य छ, त्यति धेरै जटिल छैन, केही मिनट लाग्ला, धैर्यतापूर्वक हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसलाई मैले डिलिट गरेँ। मैले एउटा रेक्टेङ्गल बनाएँ, यसको भित्र अर्को रेक्टेङ्गल बनाएँ, यसैको कपी लिएँ। अब यो दुईटा पोइन्टलाई जोड्ने एउटा लाइन ड्र गरेँ। सिफ्टको सहायताले यसलाई तलमाथि तन्काइदिएँ, तन्कियो। अब एउटा पर्फेक्ट सर्कल लिउँ। यो दुईटामा टेन्जेन्ट हुने गरी। अब यसैको कपी सेम साइजमा तल लिउँ। यसले डिस्टर्ब गर्न सक्छ, यसलाई केही समयको लागि लक गरिदिउँ। अब कलर फिल गरेर हेरौँ हाम्रो सर्कलको एलाइनमेन्ट ठिक छ कि छैन। यहाँ फिल भयो, यहाँ फिल भयो अनि हाम्रो एलाइनमेन्ट ठिक छ। अब यो क्वाड्रेन्ट जब बोल्छ अर्को क्वाड्रेन्टसम्म लाइन जोडिदिउँ, फेरि सिफ्ट थिचेर तन्काइदिउँ। यति भयो। फेरि कलर फिल, यहाँ एउटा यसलाई अलिक सानो पारौँ, चौडाइ कम गरौँ, यसको किनारा मोडिफाई गरौँ, हाफ सर्कल जस्तो बनाइदिउँ। अब यसमा पनि कलर फिल गरौँ। अब हाम्रो काम यो सेलेक्ट गर्ने, यो सानो, यो बिचको र यो सेलेक्ट गरेर वेल्ड। अब अर्को कलर यहाँ र यहाँ फिल गर्ने, यो दुईटालाई पनि सेलेक्ट गरेर वेल्ड। हाम्रो आउटलाइनहरूको काम सकियो। सम्पूर्ण आउटलाइनहरू डिलिट गरिदिउँ। यसलाई अनलक गरेर डिलिट, यो लाइन पनि डिलिट, यो लाइन पनि डिलिट, यो सर्कल डिलिट, यो सर्कल डिलिट। यो फिगरलाई हामी 90 डिग्रीमा रोटेट गरौँ। हाम्रो ब्यानर सेप तयार। अब इच्छा अनुसारको कलर भरौँ। ल, मैले यसमा ग्रेडियन्ट दिएँ, माथि अलिकति यस्तो, तल ल ग्रिन। इच्छा अनुसारको कलर तपाईँ आफ्नो अनुसार भर्न सक्नुहुन्छ। अब यसमा पनि मैले कलर फिल गरेँ, यसमा चाहिँ उल्टो तल ल मैले रेड दिएँ, माथि ग्रिन दिएँ। माथि यसरी फोल्ड भएको ब्यानर जस्तो यो सेप देखिन्छ, इन्ट्रेस्टिङ छ। कुनै पनि डिजाइनहरूमा एप्लाई गर्न सक्नुहुन्छ। हस् त, भिडियो हेर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद छ। Thank you.